जनता समाजवादी पार्टी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी नेपालको एकता प्रक्रिया टुङ्गो नलागेका कारण संघीय लोकतान्त्रिक मोर्चाको निर्णय पनि अन्यलमा परेको छ। आगामी फागुन 21 गते हुन गइरहेको चुनावमा सीटको तालमेल गर्ने निर्णय मोर्चा गठनकै बेला भइसकेको थियो, तर हालसम्म त्यसको कार्यान्वयन हुन सकेको छैन। पुस 18 गते बसेको बैठकमा दलहरूले कुन क्षेत्रमा कहाँ कहाँ उम्मेदवारी दिने, कहाँ कुन क्षेत्रमा कसको पकड छ लगायतका प्रतिवेदन तयार गरेर अर्को बैठक बसेर टुङ्गो लगाउने निर्णय भएको थियो। लोसोपा र जसपा नेपालको एकता प्रक्रिया टुङ्गो लागेपछि मात्रै ती दलमा सीटको टुङ्गो लाग्ने अनि मात्र लोकतान्त्रिक मोर्चामा प्रस्तुत गर्ने तयारीमा रहेको बुझिएको छ। जसपा नेपाल र लोसपा नेपाल बीच एकता हुने सहमति भइसकेको छ, तर नेतृत्व, कार्य समिति, पार्टीको नाम र झण्डाको विषयमा हालसम्म पनि कुरा मिल्न सकेको छैन। यी विषयमा दुवै दलको छलफल जारी छ। ती दुवै दल छलफलमा व्यस्त रहेको कारण सीट बाँडफाँटमा ढिलाइ भइरहेको पनि दावी गरिएको छ। वार्ता भइरहेको र आज भोलिसम्ममा दुई दलको एकताको विषय टुङ्गो लाग्ने बताइएको छ।